एयरपोर्टमा आउनु भनेर हिजो बोलाएको थियो मलाई। पोखरामा त गएछु, ढेँडो भात दिएन त नि मलाई। म त यहाँ घुमेको घुमे घुमेको घुमेको छु।
अनि यहाँ घर जानु पर्यो नि त, तपाईँ जतिको मान्छे यसरी हिँडेर भयो त घर कहाँ लाउनु त?
घर जानु पाउँदैन।
बहिनी, म तपाईँलाई घर लगिदिन्छु, यहाँ आउनु त।
मानव सेवा आश्रम हामी नजाने पोखराको।
मानव सेवा आश्रम नजाने? कहाँ जाने त?
म उयो चाबीमा जाने।
यो चाबी कसको चाबी हो?
यो हाम्रो मानव सेवा आश्रम पोखराको हो।
चाबी लिएर कहाँ हिँडेर आश्रमको चाबी?
हाम्रो उदयपुरको हो नि।
यत्रो चाबी बोकेर हिँड्नु भएको त?
अनि यत्रो चाबी हिरोहरूलाई पो दिने हो त अनि।
हाम्रो नम्बर 9855054341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। दिनुभयो होला। तिम्रो पनि त त्यो झोला पनि लिएर जाने, तिम्रो पनि त परिवार होला।
मैले झोलैमा राखेर आएको छु। मेरो परिवार छैन।
होइन, बा आमा त हुनुहुन्छ नि त।
छैन।
तिमी दिनभरि मन्डीमा आएर हिँडिरहेछौ, कसलाई के भयो चिन्ता हुँदैन?
नो नेभर। मेरो बुवा आमा त मजाले मेरो छोरी हो रुपी उडाइरहेछ, कहाँ छ।
होइन, त्यस्तो होइन, ल ल हिँड, तिमी बिरामी छौ।
म कहाँ बिरामी छु?
ल म छैन छैन, ल ठिक छ, जाऊँ हिँड घर जाऊ। झोला कहाँ, झोला कहाँ?
कहाँ छ घर? झोला।
ल म लिएर हिँड आउनु पर्छ। कहाँ यस्तो भगवान् जस्तो मान्छे दाइ आहा त लिन। ल हिँड, म तिमीलाई लिएर जान्छु आश्रम लान्न, चिन्ता नलिक।
ए घुमाइ घुमाइ कहाँ तलवार घुमायो।
कहाँ भागेको फेरि? ल हिँड, झोला कहाँ छ तिम्रो? आरामले।
अब घर पुऱ्याइदिनु कि मिलन डेरीलाई सारिदिनु कि पानीपुरीलाई सारिदिनु, वर्ल्ड कपलाई सारिदिनु?
मिलन डेरी कहाँ र? के सारिदिने भने वर्ल्ड कप त कहाँ सारिदिने?
मिलन डेरी कहाँ छ? ए ग्लोबल बोर्डिङमा छ हौ।
झोला, तिम्रो झोला कहाँ छ त?
उहाँ छ क्या? ए त्यो रेल चढ्ने बाटोमा छ, छुकछुके बहिनीको छुकछुके।
कुन हो तिम्रो रेल?
हाम्रो रेल छैन अहिले, हामी उदयपुरमा चढिरहेको छौँ।
ए उदयपुरमा हो?
अब हामी कटारीमा आइसक्यौँ।
ए कटारी आयो, गुजरात हो त नि। अनि यो गुजरात हो त?
यो पोखरा हो क्या?
यो चितवन भरतपुर हो।
चितवन भरतपुर हो, पोखरा छिर्ने बाटो हो।
ए हो त भन न बरु।
त्रिशुलीको घाटो हो, तर एउटा पिङ्कै बाटो हो नि हौ। हेली पिङ्क पापर दादा आउनुभयो।
ए चिन्छौ?
हजुर उहाँ हाम्रो सत्यम शिवम सुन्दरम रे महादेव हुनुहुन्छ अरे।
को हो उहाँ?
प्लिज गाइज, यो भिडियो हेरिसकेपछि हजुरहरूले सक्दो सेयर गरिदिनु होला। तपाईँहरूको एउटा सेयरले गर्दाखेरि यो नानीको आफन्तीसम्म पुग्न सकोस् र उनीहरूले आफ्नो मान्छेलाई चिनेर होइन आफूले उद्धार गर्न सकुन्, आफ्नो मान्छेको हातमा परोस् भन्ने हेतुले गर्दाखेरि मैले पनि अर्जुन भुसालको युट्युब च्यानलबाट यो क्लिप राखेको हुँ। तपाईँहरूको कसैको छोरी हराएको छ, कसैको चेली, कसैको भान्जी, कसैको भतिजी हुनुहुन्छ उहाँ। सो हेर्दाखेरि अलिकति मानसिक स्थिति चाहिँ अलि थोरै बिरामी बिरामी टाइपको जस्तो मलाई चाहिँ फिल भयो होइन। आफै बरबराउने, आफै नाच्ने, कुदिरहने, भागिरहने टाइपको, कहिले कता घर भनिछन्, कहिले कता घर भनिछन्, कहिले पोखरा भनिछ, लाइक त्यस्तो त्यस्तो बेहोरा देखाउँदाखेरि चाहिँ अलिकति मेन्टल हिसाबले चाहिँ उनी अस्वस्थ भएको जस्तो देखिन्छ। सो त्यस कारणले गर्दाखेरि यदि तपाईँहरूले छेउछाउको मान्छेले कसैले यो भिडियो हेरेर यो नानीलाई चिन्नुहुन्छ भने प्लिज उहाँको घरसम्म खबर पनि गरिदिनु होला र यदि चिन्नुहुन्न भने यो भिडियोलाई सक्दो सेयर गरेर सपोर्ट गर्नुहोला भन्न चाहन्छु। सो गाइज, अर्जुन यदि चिन्नुहुन्छ भने अर्जुन भुसालको युट्युब च्यानलमा गएर कन्ट्याक्ट नम्बर त्यहाँबाट लिन सक्नुहुनेछ। त्यहाँ गएर फुल भिडियो पनि वाच गर्न सक्नुहुनेछ। उनले कहिले कता घर भनेकी छिन्, कहिले कता घर भनेकी छिन्, मेरो दाजु, मेरो बहिनी समथिङ समथिङ, कहिले आमा बुवा हुनुहुन्न भनेर भन्नुभएको छ भने नानीको मानसिक स्थिति त्यस कारणले मलाई चाहिँ अलिकति अस्वस्थ लागेको छ। सो प्लिज मैले रिक्वेस्ट गर्दैछु, यो चाहिँ एउटा सहयोग मिलोस् खोज्नको लागि भनेर यो भिडियो निर्माण गरिएको हो। सो त्यस कारणले गर्दाखेरि please like, comment, share, subscribe गर्न नबिर्सिनु होला। धन्यवाद।